नमस्ते सबैलाई। आजको यो सेकेन्ड क्लास रिजनिङको सेकेन्ड क्लासमा हजुरहरूलाई स्वागत छ। र भोइसहरू ठिकै आउँदै होला, अलिकति एडजस्ट गरेर सुनिदिनुहोस्। र आजको यो सेकेन्ड क्लासमा पनि हामीले जस्तै फर्स्ट क्लासमा जसरी 5 च्याप्टर्स कम्प्लिट गरेको थियौँ, त्यसरी नै आजको क्लासमा पनि 5 च्याप्टर गर्छौँ। यसो गर्दै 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 हामी 5 5 5 गर्दै जति सक्दो हुन्छ। 5 डेज भनेर मैले भनेको छु, तर यदि 5 डेजभन्दा अगाडि नै कम्प्लिट भयो भने पनि म अगाडि नै कम्प्लिट हुन सक्छ पनि, तर 5 डेजभन्दा बेसी चाहिँ लाग्दैन। ओके, र यति गरिसकेपछि चाहिँ हामी त्यसपछि PYQ मा जान्छौँ। र PY तपाईँहरू त्यतिखेर हेर्नुहुन्छ, देख्नुहुन्छ कि PYQहरू कसरी सल्भ हुँदैछ भनेर। यो जति हामी 5 5 5 गर्दै जुन चाहिँ क्लास गर्दैछौँ नि, यसको हेल्पले नै PYQ easily हामीले सल्भ गर्छौँ। ओके, तर यो कम्प्लिट चाहिँ गर्नुपर्छ अनि मात्रै हुन्छ। र आजको यति भन्दै आजको क्लासलाई स्टार्ट गरौँ। आजको फर्स्ट क्वेसन। ओके, अन्त आजको च्याप्टर के के छ भन्दाखेरि sitting arrangement, order and ranking, number series, alphabet series अनि मिसिङ नम्बर। ओके, ल, so first question, let's move to first question. First question sitting arrangement. Sitting एरेन्जमेन्टमा चाहिँ हामीले क्वेसन पढेर फिगर बनाएर गर्नुपर्छ। कसरी? यसरी। फर्स्ट क्वेसन पढौँ। JKLM 5 जना एउटा पंक्तिमा उत्तरतर्फ फर्केर बसेका छन्। NK को बायाँमा LK र J को छेउमा यदि J बायाँ 14। ओके, यसलाई पढ्दाखेरि हामी एक एकवटा पढ्दै पढ्नुपर्छ। यो त पहिला दिएको हामीलाई हो हैन, यो त पहिला दिएको कतिजना छ के छ भनेर दिएको। र क्वेसन सेकेन्डदेखि पढ्नुहोस्। एन के को बायाँमा छ, के को बायाँ भयो हैन, यो दायाँ भयो। अनि के भन्दैछ, एल के र जे को छेउमा छ, एल के र जे को छेउमा छ। यो पनि हुनसक्छ या जे र के यस्तो पनि हुनसक्छ नि त, दुईटा उयो छ हैन, यस्तो पनि हुनसक्छ, यस्तो पनि हुनसक्छ। तर अब यो दुईटामा कुन चाहिँ हो, यो दुईटामा कुन चाहिँ हो भनेर अगाडिबाट बुझ्छौँ, अगाडि क्वेसन पढेर। यदि जे बायाँबाट चौथो स्थानमा छ, जे चाहिँ बायाँबाट चौथो स्थानमा, अब हेर्नुहोस् एललाई यहाँ राख्यौँ र जे यसरी राख्यौँ भने बायाँपट्टिबाट चौथो स्थानमा भयो कि भएन जे, हैन, पहिलो दोस्रो तेस्रो चौथो भयो भने एन दायाँबाट कति स्थानमा छ? अब यो दायाँ भयो, दायाँबाट एन कति स्थानमा छ भन्दा 1 2 3 4, 1 2 3 4 यस्तो हो हैन। किन? किनभने हाम्रो अझै एकजना पनि छ, 5 जना हो नि त जम्मै, 5 जनामा 4 जना मात्रै भएको छ। र 5 जनालाई हामी कता राख्छौँ? सरी एम उब्रियो र एम कता बस्छ, एम कता बस्छ भन्दा एम यहाँ बस्छ। ओके, अब क्वेसन पढ्नुहोस्, बायाँबाट एम कतिमा छ, सरी कताबाट, एन दायाँबाट कति स्थान, कुन चाहिँ स्थानमा छ? सो दायाँबाट 1 2 3 4 5, दायाँबाट पाँचौँ स्थानमा छ। ओके, सेकेन्ड क्वेसन गर्दै गर्नुहोस्, बुझ्नुहुन्छ, गर्दै गर्दा बुझिहाल्नुहुन्छ। फर्स्ट, यो त फर्स्ट क्वेसन हो। पाँच साथीहरू गोला टेबलमा फर्केर बसेका छन्, केन्द्रतर्फ फर्केर बसेका छन्, एफसी को छेउमा। ओके, अब यसलाई यो गोलाकार भयो, यो गोलाकारलाई गर्ने कस्तो, 5 जना छ भनेपछि पहिला 5 जनाको बनाइहाल्नु भयो। यो कतिजनाको भयो, 5 जना भयो टेबलमा। र कता फर्केर बसेको छ, केन्द्रपट्टि हैन। एफसी को दायाँमा छ भनेपछि एफसी को दायाँमा छ हैन, यो दायाँ भएको भएन, सी को दायाँ यता भएको भएन, एफसी को दायाँमा छ। र अर्को बनाऊँ, ए सी को बायाँमा छ, ए सी को बायाँमा छ, सी को बायाँमा छ हैन। एउटा यो बन्यो, एकैचोटि नलेखिहाल्यौँ, पहिला यो हेरौँ। त्यहाँबाट इएफ को दायाँमा छ, ई एफ को दायाँमा छ हैन, बी को दायाँमा को बसेको छ भन्दैछ। भनेपछि यो ए सी को केमा छ? ए सी को बायाँमा छ। भनेपछि यो त दायाँ भयो, बायाँ, यो यता बायाँ भयो कि भएन? सो ए यहाँ छ। ओके, ए यहाँ रहेछ। अनि ई एफ को दायाँमा छ, दायाँ भनेपछि एफ को दायाँमा ई छ। ओके, भनेपछि बी अब उब्रियो कहाँ? बी त यहीँ उब्रियो नि त हैन, जग्गा त एउटै उब्रियो। र बी को दायाँमा को छ? बी को दायाँमा को छ? ए छ, किनभने अगाडि फर्केको छ नि त, यिनीहरू बिचमा फर्केको छ। यो त दायाँ भयो, सरी यो बायाँ भयो र यो दायाँ भयो। को सोधेको छ? बी को दायाँमा को बसेको छ? बी को दायाँमा, सो दायाँमा ए बसेको छ। एन्सर ए हुन्छ। ओके, नेक्स्ट क्वेसन। छजना उत्तरतर्फ फर्केर बसेको छ, सबै उत्तरतर्फ फर्केर बसेको छ छजना हैन, 3 4 5 6 उत्तरतर्फ, सबै उत्तरतर्फ फर्केर बसेको छ। पी क्यू को बायाँमा छ, पी क्यू को बायाँमा छ हैन, आर क्यू को दायाँमा छ भनेपछि क्यू को दायाँमा छ भनेपछि यतापट्टि छ। एस मात्र आर र टी को बिचमा छ, आर र टी को बिचमा एस छ भन्दैछ। यु टी को दायाँमा छ, अब दायाँ भनेपछि यु टी को दायाँमा छ भनेपछि यता भयो यु छ। क्यू र एस को बिचमा को छ? कतिजना भयो? 1 2 3 4 5 6। ओके, भनेपछि क्यू र एस को बिचमा को छ? आर छ। बुझ्नुभयो? बुझ्नु भएन भने रिपिट हेर्नुहोस्, फेरि एक रिपिट हेर्नुहोस्, एकपल्ट बुझ्नुहुन्छ। नेक्स्ट क्वेसन, यो सक्नुहुन्छ तपाईँहरू, यो होमवर्क यो ट्राई गर्नुहोस् आफै। Next question. Okay, so second टपिकमा आइपुगेको छौँ हामी, order and ranking. Order and ranking भनेको चाहिँ क्वेसनबाट बुझिहाल्नुहुन्छ। हेर्नुहोस्, क्वेसन पढौँ। यदि सुनिता सीमा र रिमा भन्दा अग्ली छे, सुनिता सीमा र रिमा भन्दा अग्ली छ हैन, रिना, सरी रिना रहेछ, रिना राधा र गोरी भन्दा होचो छ। रिना राधा र गोरी, रिना राधा र गोरी भन्दा होचो छ। बिना राधा भन्दा अग्ली छ, बिना राधा भन्दा अग्ली छ तर सुनिता भन्दा होची छ। सुनिता सबैभन्दा ठुली होइन, अग्ली छैनन् र रिना सबैभन्दा होची छैनन् भने सबैभन्दा अग्ली को हो? यो यसको उत्तर हुन्छ डाटा अपर्याप्त, किनभने हामीलाई सुनिता भन्दा अग्लो कोही देखेकै छैन र कोही बाँचेको नै छैन, बुझ्नुभयो? र क्वेसनले के भन्छ, सुनिता सबैभन्दा अग्ली छैन भने सबैभन्दा अग्ली को छ, यो पनि सोध्दैछ। त्यही भएर डाटा अपर्याप्त छ, यसको उत्तर हुन्छ। नेक्स्ट क्वेसन, बी ए भन्दा भारी छ, बी ए भन्दा भारी छ, भारीलाई माथि लेखौँ हैन। वाइ जेड भन्दा हल्का छ, वाइ जेड भन्दा हल्का छ, ठिक छ। जेड ए भन्दा हल्का छ, ए भन्दा जेड हल्का छ। डी ए भन्दा भारी, डी ए भन्दा भारी तर बी भन्दा हल्का छ। ओके, यो भयो। सी बी भन्दा भारी छ, सी बी भन्दा भारी छ, भयो। यी कथनहरूबाट कुन निष्कर्ष निश्चित रूपमा निकाल्न सकिन्छ, यो भन्दैछ। भनेपछि हाम्रो C B D A जेड वाई हाम्रो फाइनल यो। अब यहाँबाट हेरौँ, जेड सी भन्दा भारी छ हैन, सी डी भन्दा भारी छ, सी डी भन्दा भारी छ, भारी छ कि छैन? डी भन्दा सी भारी छ। सो हाम्रो सेकेन्ड अप्सन करेक्ट हुन्छ। नेक्स्ट क्वेसन, यो क्वेसन यस्तो हो, मानुस 10 जना विद्यार्थीहरू छ, उसलाई अगाडिबाट 30मा थर्डमा एकजना छ र पछाडिबाट फोर्थमा एकजना छ भनेर भन्यो भने हैन, यिनीहरूको बिचमा कति रहन्छ मान्छे भन्दाखेरि 3 जना बस्छ हैन। फर्स्ट सेकेन्ड थर्ड फोर्थ, हेर्नुहोस् 10 जना छ भने फर्स्ट सेकेन्ड थर्ड फोर्थ, फोर्थमा छ राइटबाट हैन, अनि फर्स्ट सेकेन्ड थर्ड, थर्डमा छ अगाडिबाट, भनेपछि बिचमा कतिजना बाँच्यो? 4 प्लस 3 7 भयो, उब्रेको कति भयो? 3 भयो हैन। यो क्वेसनलाई त्यसरी गर्नुपर्छ। के भन्छ, 50 जना छ भन्दैछ र राम चाहिँ 11 छ अगाडिबाट, अगाडिबाट मान्नुहोस् यो 11 छ, 11मा छ र पछाडिबाट ऊ चाहिँ 17 छ, भनेपछि बिचमा कतिजना छ भन्दाखेरि चाहिँ जोड्नुहोस् 17 11 कति भयो? 28 भयो। अब यो 28 50बाट घटाउनुपर्छ, 50बाट घटाउँदा 2 अनि 2 22, भनेपछि उनीहरू बिचमा कतिजना छ? 22 जना छ। ओके, नेक्स्ट क्वेसन, हामी सेकेन्ड टपिक सकेर थर्ड टपिकमा आइपुगेछौँ, नम्बर सिरिज। अब यो नम्बर सिरिज चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदमै अलिकति टफ साइडको क्वेसनहरू भन्छ सबैले, र यसलाई कसरी गर्नुपर्ने हेर्नुहोस्। यो क्वेसन पढौँ, नम्बर सिरिजको फर्स्ट क्वेसन, श्रृङ्खलामा गलत पद पत्ता लगाउनुहोस्। भनेपछि यो जुन चाहिँ श्रृङ्खला दिएको छ हामीलाई, यसमा चाहिँ हामीलाई गलत कुन चाहिँ छ त्यो चिन्नुपर्ने रहेछ। अब यहाँ हेर्नुहोस्, यो कसरी श्रृङ्खलामा कसरी यो भएर जाँदैछ। 2 गुणा 2 4, ठिकै छ, 4 गुणा 3 12 हैन, 2 गुणा 2 4, 4 गुणा 3 12, 12 गुणा 4 48, 48 गुणा 5 240। अब यही क्रम अनुसार हाम्रो यहाँ 6ले गुणा गर्दा कति हुनुपर्ने? 6 गुणा 6, 6 4 24, 6 2 12, 114, 400 I mean 1440 हुनुपर्ने, तर 1444 छ, ठिक छ। त्यही भएर यो गलत हो, हाम्रो एन्सर यो हुन्छ। बुझ्नुभयो? Next question. Okay, यो क्वेसनमा आइपुग्यौँ। अब यो क्वेसनलाई कसरी गर्ने? यो क्वेसनलाई गर्दाखेरि जहिले पनि हामीले लास्टको दुईवटा डिजिटलाई हेर्नुपर्छ, डिजिट होइन डिजिटलाई हेर्नुपर्छ। र दुईवटा डिजिटलाई हेर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि यो दुईवटा डिजिट जुन चाहिँ छ यसको अन्तर हेर्नुहोस्, त्यस्तो बेसी छैन, 1200 1500 होइन, 4 4 डिजिटकै छ। भनेपछि यसमा केही घटाउ या जोड भएको छ। ओके, र यदि यसमा 239 यहाँ भएको भए र अर्कोमा 1581 भएको भए चाहिँ यिनीहरू बिच मल्टिप्लाई केही भएको हुन्थ्यो। ओके, त्यही भएर हामी यसलाई के गर्छौँ, चेक गर्छौँ, डिफरेन्स चेक गरौँ यसको। 301, 609, 925, 1249 र 1581। डिफरेन्स हेर्नुहोस्, यो हेर्दा 8 0 3 308 र यसको हेर्दाखेरि 6 1 3 316 र यसको हेर्दाखेरि 4 2 3 24 र यसको हेर्दाखेरि 9 10 11 हैन, 2 8मा 4 घटाउँदा 7मा 4 घटाउँदा 3 3 हैन। भनेपछि यहाँ मजाले हेर्नुभयो भने 8 16 24 32 कति कति हुँदैछ हेर्नुहोस् त, ध्यानले हेर्नुहोस्, 8 8 8 हुँदैछ। भनेपछि यसमा 8 हुँदाखेरि कति भयो, 340 भयो। अब यही चाहिँ योसँग जोडिन्छ, भनेपछि कति भयो हाम्रो 1 8 4 12 2 5 3 8 1 9 र 1। हाम्रो यो जुन चाहिँ क्वेसन मार्क छ यसमा कति आउने रहेछ? 1921। र 1921 कहाँ छ? यहाँ छ, अप्सन छ 6। ओके, नेक्स्ट क्वेसन। यो क्वेसनलाई तपाईँहरू एकपल्ट ट्राई गर्नुहोस् अनि मात्रै आफै बुझ्नुहुन्छ कि कति बुझे भनेर। र नेक्स्ट क्वेसन, अब यो क्वेसनमा पनि हेर्नुहोस् के छ, लास्टको दुईवटा डिजिट हेर्दा सँगसँगै छेउछाउ नै छ भनेपछि यसमा पनि केही जोड घटाउ भएको छ। ओके, के भएको छ त्यो थाहा छैन। हेर्नुहोस् यहाँ कति भएको छ, 7 अनि 5, ए 7 अनि 2, 27 जोडिएको छ हैन। 27 जोडिँदाखेरि यति भयो। अब यसमा 5 अनि 2 25 जोडिएको रहेछ हैन। भनेपछि यहाँ कति जोडिएको छ? 2 23 जोडिएको छ। अब यहाँबाट आरामले तपाईँले देख्नुहुँदैछ 27 25, 25बाट 23 जोड्यो भनेपछि 2 2 2 गर्दै जोडिएको छ। भनेपछि यहाँदेखि आउँदाखेरि अभियसली यहाँ 21को डिफरेन्स छ होला हैन। 21 जोडिएर 89 आएको थियो होला। भनेपछि 89मा 21 जोडेर 89 आएको थियो भनेपछि 21 घटाउँदाखेरि कति आउँछ? 8 अनि 6। सो 68 हाम्रो एन्सर हुन्छ, त्योभन्दा अगाडि जानु पनि पर्दैन। ओके, सो नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट टपिक आइसकेछ हाम्रो र अब आयो अल्फाबेट सिरिज। अब अल्फाबेट सिरिज कसरी गर्ने, यसलाई हेर्नुहोस्, क्वेसन पढ्नुहोस्। IKOUC र त्यसको बाद के छ? निम्न अक्षर श्रृङ्खला पुरा गर्न प्रश्न चिन्हको स्थानमा कुन अक्षर आउँछ? I K I K O U C. अब हेर्नुहोस्, पहिला यो अस्तिको नम्बरिङ जुन चाहिँ थियो हामीले गर्दै थिएनौँ अल्फाबेट नम्बरिङ, त्योबाट गर्नु सक्छौँ। आई को 9, के को 11, ओ को 15, यू को 21 र सी को 3। कति भएको छ? 9 10 11 प्लस 2 अनि प्लस 4 अनि प्लस 6, 2 4 6 भनेपछि यहाँ 8 भएको हुनुपर्छ हैन। त्यस्तो हुँदाखेरि त यो 29 हुन्छ, यो 29 हो नि त सी भनेको त एक्चुली कसरी 26 जेड हो हैन। 27 जानुभयो भने ए आइपुग्छ, 28 जानुभयो भने बी आउँछ र 29 जानुभयो भने सी आउँछ कि आउँदैन? ओके, भनेपछि 8 जोडिएको छ। अब हेर्नुहोस् 2 4 2 4 6 8 जोडिएको छ। अब यहाँदेखि जाँदाखेरि 10 जोडिन्छ, 10 भनेको यहाँ 13 नम्बर हो र 13मा के हुन्छ हाम्रो? 13मा हाम्रो हुन्छ एम। 13मा के छ? एम छ। सो एम हाम्रो एन्सर हुन्छ। बुझ्नुभयो? सिम्पलली हेर्दाखेरि I K O U सीमा आईमा प्लस 2 भएको छ, केमा 4 भएको छ, ओमा 6 भएको छ, यसरी जोड्दै I J K plus 2 भयो हैन, अनि के प्लस 4 ओ आयो, ओमा प्लस 6 गर्दा यु आयो, युमा प्लस 6 गर्दा 10 आयो हैन, सरी 6 8 हो यो 8, सी आयो। अब यहाँ 10 जोड्दाखेरि हाम्रो 13 आउँछ जुन चाहिँ एम हुन्छ। नेक्स्ट क्वेसन, यो क्वेसन हेर्नुहोस्। अब यसलाई पनि अगाडिको उयोबाट हेर्नुहोस्, A D E G I J M M Q P U P 1 4 5 7 9 10 13 13 17 16 21 16। र यो अब हेर्नुहोस् 1 देखि 5 गएको छ हैन, 4। पहिला क्वेसन त पढ्नुहोस् के लेखेको छ, श्रृङ्खलामा दिएको छ जसमा एउटा पद गलत छ, एउटा गलत रहेछ, त्यसलाई हामीलाई फाइन्ड गर्नुपर्ने रहेछ। 1मा 4 जोडे 5, 5मा 4 जोडे 9, 9मा 4 जोडे 13, 13मा 4 जोडे 17, 17मा 4 जोडे 21। ठिकै छ, ठिकै छ। अब अर्कोलाई हेरौँ। 4मा 3 जोडे 7, 7मा 3 जोडे 10, 10मा 3 जोडे 13, 13मा 3 जोडे 16 र 16मा 3 जोड्दा त 19 आउनुपर्ने, तर 16 आयो भनेपछि युपी हाम्रो गलत छ। ओके, सो युपी हाम्रो एन्सर हुन्छ। यहाँ यसरी गर्दा पनि हुन्छ सिधै यसलाई। कसरी? ए हैन, ए BCDE 3 हैन, FGHI sorry A BCDE BCDE 4, E FGHI 4, अगाडि अगाडिकोलाई क्या, IJKLM 4, MNOP 4, MNOPQ 4, QRSTU 4। ठिकै छ, यहाँ केही प्रब्लम छैन। अब सेकेन्डकोलाई हेर्नुहोस्, सेकेन्डकोलाई हेरौँ, सेकेन्डकोलाई हेरौँ। DEFG 3, GHIJ 3, JKLM 3, MNOP 3, PQRS हुनुपर्छ तर P छ, सो त्यही भएर यो हुँदैन। ओके, नेक्स्ट क्वेसन। यो क्वेसन तपाईँहरू ट्राई गर्नुहोस्, एकदम इजी क्वेसन हो, ट्राई गर्नुहोस्। नेक्स्ट क्वेसन, अब यो पनि सेम त्यसरी नै अगाडिबाट वर्डलाई हेर्दै पनि गर्नु सकिन्छ। सिम्पल चाहिँ त्यो हो। कस्तो भन्दाखेरि अब W को बाद V आएको छ, V आएको छ, V को बाद T आएको छ र T को बाद के आउँछ भन्नाले W को के माइनस गर्दाखेरि V आउँछ। अब त्यसलाई यता साइडबाट हेरौँ, हामी अर्कोपट्टिबाट हेरौँ। T U V plus 2 V W भनेपछि 1 भएको छ, ठिक छ। भनेपछि यहाँबाट 3 भएको होला र यहाँबाट यहाँ आउँदा 4 भएको होला, 1 2 3 4। भनेपछि T आउनु लागि यता के हुनु पर्यो, P यहाँ आउनु पर्यो, हाम्रो Q आउनुपर्छ, Q आउँदा मात्रै RST हुन्छ हैन, 3, त्यहाँबाट M N O P Q, okay ठिक छ, मिल्यो। भन्नु खोजेको यो हो, भन्नु के खोजेको भन्दाखेरि अब यहाँ M छ, M को बाद यहाँ के आउनेवाला छ, त्यसको बाद T आएको छ, त्यसको बाद V आएको छ, त्यसको बाद W आएको छ हैन। अब T U V V त्यहाँबाट W plus 1 भएको छ, प्लस 2 भएको छ, भनेपछि यहाँबाट यता आउँदा त प्लस 3 भएको थियो होला र यहाँबाट यहाँ आउँदाखेरि प्लस 4 भएको थियो होला र प्लस 4मा के आउँछ, MNOPQ हैन, प्लस 4 MNOPQ, 4 हुँदा Q आएको थियो, सो Q हाम्रो हुने रहेछ। भनेपछि फर्स्ट Q हुन्छ तर तिनवटामा Q छ हैन। र यसलाई अब सेकेन्डबाट गरौँ, के को बाद L, L को बाद प्लस 1, MN plus 2 हैन, अब यहाँ प्लस 3 नै भएको हुन्छ, N O P Q भनेपछि प्लस 3मा Q नै आउने रहेछ। भनेपछि पहिला पनि Q आएको थियो, सेकेन्डमा पनि Q आएको थियो, अब यता प्लस 4 हुनु पऱ्यो Q को बाद R R S T U, ठिक छ, मिल्यो। भनेपछि यो हाम्रो सेकेन्ड हुनेवाला छ। ओके, बुझ्नु भएन भने यसलाई एकपल्ट फेरि रिपिट हेर्नुहोस्, बुझ्नुहुन्छ। नेक्स्ट क्वेसन हाम्रो सकिसकेछ। अब हामी लास्ट अनि लास्ट टपिकमा आइपुगेको छौँ, त्यो चाहिँ हो मिसिङ नम्बर। र मिसिङ नम्बरको क्वेसन यस प्रकार छ। निम्न प्रश्न दिएको विप्लवहरू, एक्चुअली यो माथिको पढिरहनु पर्दैन क्या यसको चाहिँ स्पेसल्ली, किनभने यहाँ क्वेसन मार्क दिएको छ नि त, त्यही भएर हामीले बुझिहाल्नुपर्छ कि यहाँ क्वेसन मार्कमा के हुन्छ त्यो चाहिँ हामीले फाइन्ड गर्नुपर्छ भनेर। र यो पढौँ। यसलाई पढ्दाखेरि अब हामीले यसलाई या चाहिँ एक यस्तो साइड हेर्नुपर्छ या यस्तो हेर्नुपर्छ, बुझ्नुभयो? यिनीहरूको कस्तो हुन्छ, यिनीहरू कसरी मिलेको हुन्छ, या चाहिँ यिनीहरूको रिलेसन यसरी हुन्छ या चाहिँ यसरी राखेको हुन्छ। अब त्यो कसरी पत्ता लगाउने भनेर भन्दाखेरि चाहिँ त्यो चाहिँ हामीले हेर्दा हेर्दा पत्ता लाग्छ। र म्याक्सिमम टाइम चाहिँ जुन साइडमा अब बेसी नम्बर छ त्यही साइडपट्टि नै त्यो नम्बर हुन्छ भनिन्छ, तर एभ्री टाइम त्यस्तो हुँदैन। ओके, तर म्याक्सिमम टाइम चाहिँ अब मान्नुहोस् 7 17 9 2 3 5 र 40 50 र 60 छ भने यो तलैपट्टि भएको हुन्छ प्रायः जस्तो, किनभने तल सबैभन्दा ठुलो छ हैन। र त्यस्तै जब 60 90 30 छ, 2 1 3 1 4 5 छ भने यो यतापट्टि भएको हुन्छ, बुझ्नुभयो? तर यो सधैँ हुन्छ भन्ने होइन। र यसमा के भएको रहेछ हेरौँ, यसलाई हेरौँ के भएको छ भन्दाखेरि यहाँ ध्यानले हेर्नुभयो भने अब 6 7 जोडेर 11मा 5, 11मा 6 जोड्दा 17 हुँदैछ, 11मा 6 जोड्दा। अब यस्तो 15 5 यो त हुँदै भएन, मिलेन। अब सेकेन्ड हेरौँ, म सेकेन्ड यसरी हेर्दैछु, 15 माइनस 8, 15 माइनस 8 7 हुँदैछ, ठिक छ। यो यतापट्टिबाट हेरेको मैले। अब त्यस्तै 9 माइनस 3 6 पनि आयो, यो पनि म्याच भयो। तर अब यो पनि म्याच हुनुपर्छ। अब 6मा के माइनस गर्दाखेरि चाहिँ 17 आउँछ, त्यस्तो केही छ यहाँ? छँदै छैन, भनेपछि त्यो पनि हुँदैन रहेछ। त्यही भएर ध्यानले हेर्नुपर्छ यहाँ के चाहिँ पोसिबल हुने चान्सेस छ भनेर। र यहाँ हेर्दाखेरि देखिँदैछ कि ओके यो रहेछ। कोही बेला यस्तो पनि हुन्छ, यिनीहरूको जोड सबै सेम हुन्छ र कोही बेला यस्तो जोड पनि सेम हुन्छ र कोही बेला यस्तो जोड्दा पनि यिनीहरू सेम हुन्छ हैन। अब यहाँबाट हेर्दा यसरी जोड्दाखेरि त मलाई सेम हुन्छ जस्तो देखेको छुइनँ, किनभने 15 20 23 र यो कति भयो 30 भयो, यो 9 यो भएन। अब यता जोडेर हेरौँ हामी, कति छ 17 3 20 23, यो 30 भयो, ठिक छ। अब यहाँ 15 6 21 9 30, यो पनि 30 भयो। अब यसलाई जोडौँ, 8 9 10 11 हैन। अब 11मा कति जोड्दा 30 हुन्छ? 11मा 11 जोड्दा 30 हुन्छ, 17 जोड्दा 30 हुन्छ, 9 जोड्दा 30 हुन्छ होइन। कति जोड्दा 19 जोड्दा यहाँ 30 हुन्छ। भनेपछि यो यसको जग्गामा कति हुनुपर्ने रहेछ? 19 हुनुपर्ने रहेछ। ओके, बुझ्नु भएन भने एकपल्ट रिपिट हेर्नुहोस्, फेरि बुझ्नुहुन्छ। नेक्स्ट क्वेसन, यो पनि त्यही हो, यसमा पनि यो खाली ठाउँमा खोज्नुपर्छ। र यो क्वेसन पढ्नुहोस्, मैले भनेको जस्तै यता पनि हेर्नुपर्छ, यता पनि हेर्नुपर्छ दुईटालाई, र कतापट्टि चाहिँ मिल्दैछ हैन। हामी हेर्दाखेरि यसलाई ओके यतापट्टि हेरौँ, किनभने यतापट्टि अलिकति बेसी नम्बर छ भनेर सोच्दा हुन्छ। तर यो एक्चुअली के हो भन्दाखेरि गर्दा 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 प्र्याक्टिसमा गर्दा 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 आफै थाहा भइहाल्छ कि कताबाट के हुन्छ भनेर। फर्स्ट फर्स्ट गर्दाखेरि चाहिँ एकदम यसले यस्तो क्वेसनहरू एकदम हार्ड लाग्छ तपाईँहरूलाई, र सबै कुरो हेर्नुपर्छ, जोडेर घटाएर गुणा गरेर सबै गरेर हेर्नुपर्छ। अगाडि पछाडि जोड्दाखेरि जस्तै यसलाई र यसलाई जोड्दाखेरि यो पो आउँछ कि, या यो यसलाई घटाउँदा यो पो आउँछ कि, यसको र यसको जोड्दा यो पो आउँछ कि हैन, या यसको र यो जोड्दाखेरि यो पो आउँछ कि, यसको र यो जोड्दा यो पो आउँछ कि, यसको र यो जोड्दा यो पो आउँछ कि, त्यस्तो धेरैवटा किसिमको कुराहरू हेर्नुपर्छ। र यहाँबाट देखिँदैछ 18 र 12 जोड्दाखेरि कति आउँदैछ? 30 हुँदैछ। अब यही कुरा तल पनि फलो भएको हुनु पर्यो। 18 र 27 जोड्दाखेरि कति हुँदैछ? 7 3 10 5 15 2 3 4, ओके यो पनि आउँदैछ, 45 पनि हुँदैछ। भनेपछि के रहेछ यसको यो र यो जोड्दाखेरि चाहिँ बिचको आउँदो रहेछ। भनेपछि यो र यो जोड्दाखेरि कति आउँदैछ? प्लस गर्दा 48, भनेपछि बिचमा कति हुने रहेछ? 48, 48 छ 6। बुझ्नुभयो? नेक्स्ट क्वेसन, यो क्वेसन इजी छ, यो क्वेसन इजी छ, कतिवटा इजी पनि हुन्छ, एकदमै इजी पनि हुन्छ, तपाईँले गर्नु सक्नुहुन्छ। एकपल्ट पज गर्नुहोस्, ट्राई गर्नुहोस्, सक्नु भएन भने सल्युसन हेर्नुहोस्, पज गरेर एकपल्ट ट्राई गर्नुहोस्, एकदम सजिलो छ यो। यसमा हेर्नुभयो भने यो र यो जोडेर यो आएको छ, यो र यो जोडेर यो आएको छ। भनेपछि 19मा कति जोड्दाखेरि चाहिँ यो आउँछ? 19मा कति जोड्दाखेरि 102 जोड्दाखेरि 121 आउँछ, भनेपछि 102 हाम्रो एन्सर हुने रहेछ। नेक्स्ट क्वेसन, ओके, यो क्वेसन चाहिँ एक्चुअली यस्तो थिएन। यो क्वेसनको चाहिँ कस्तो हो भन्दाखेरि यसलाई चाहिँ जब पिपिटीमा बनाउँदा चाहिँ यस्तो बनिएको रहेछ, तर यो क्वेसनको खास चाहिँ के थियो भन्दाखेरि म बनाउँछु यहाँ 28 5 4 2 3 र 26 6 4 1 2 र यो चाहिँ कमा अनि 5 3 6 4, यो थियो क्वेसन। र यो कमामा चाहिँ कति हुन्छ भनेर क्वेसन थियो। अब यहाँ हेर्नुहोस्, कोही बेला के हुन्छ, यसले यसलाई जोड्नुपर्छ, यसले यसलाई जोडेर मल्टिप्लाई गर्दा यो बिचको आउँछ, कोही बेला यो सबैलाई जोड्दाखेरि यो आउँछ बिचको, त्यस्तो धेरै किसिमको हुन्छ हैन। तर यहाँ चाहिँ कति आउँदैछ हेर्नुहोस्, कसरी आउँदैछ यहाँ देख्न सकिन्छ। 5 र 4 यो जोड्दा यो जोडेर सबैलाई जोड्दाखेरि कति आउँदैछ, 14 हैन। 14लाई 2 गुणा गर्दा बिचको आउँदैछ। यस्तै यहाँ पनि 6 4 10 2 12 1 13, 13 गुणा 2 26 भनेपछि साइड साइडको सबैलाई जोडेर 2ले गुणा गर्दा चाहिँ हाम्रो एन्सर आउने रहेछ। भनेपछि 6 4 10 5 15 3 18 गुणा 2 गर्दाखेरि कति आयो, 36। भनेपछि यो बिचमा 36 हुने रहेछ। कति, यो बिचमा 36 हुने रहेछ। सो एन्सर हाम्रो 36 हुन्छ। बुझ्नुभयो होला सबैले। नेक्स्ट क्वेसनमा जाउँ। ए लास्ट क्वेसन रहेछ, लास्ट क्वेसन थियो रहेछ। र आजको लागि यति नै हो। यसरी नै हामी पाँच पाँचवटा गर्दै डेली हामी कम्प्लिट गर्छु 5 दिनमा। 5 दिनभन्दा कम्तीमा पनि हुनसक्छ, तर 5 दिनभन्दा बेसी चाहिँ लाग्दैन। र तपाईँहरू यसरी नै पढ्दै गर्नुहोस्। Thank you र see you in the next class.